राजनीतिमा युवाहरूको सहभागितालाई लिएर यतिबेला विभिन्न प्रश्नहरू उठ्ने गर्छन्। दलगत झुण्डको गोटी बनेर गुण्डागर्दीलाई प्रश्रय दिएको आरोप समेत युवा नेताहरूमाथि लाग्ने गरेको छ। त्यसै कारणले होला युवाहरूले भन्न थालेका छन्, पोलिटिक्स is dirty game. राजनीतिलाई फोहोरी खेल बनाउन जति पार्टीका ठूला नेताहरूको भूमिका छ, त्योभन्दा धेरै युवा विद्यार्थी नेताहरू जिम्मेवार छन्। हुन त संसदको बैठकमा मुलुकको प्रधानमन्त्रीलाई बौला कुकुरले टोकेको भन्दै लाज मर्दो अभद्र भाषण गर्ने नेताहरू भएको मुलुकमा तिनका कार्यकर्तामाथि प्रश्न गर्नु जायज नहुन सक्छ, तर आज प्रश्न गरिएन भने भोलि सभ्य बन्न सक्दैन। शनिबार भारतीय दूतावास अगाडि एक युवाले प्रचण्ड विरुद्ध गाली गलौज गरे। कतिपयले यसलाई भाषणको रूपमा समेत लिएका छन्। उनी थिए व्यवस्थापिका संसदको दोस्रो ठूलो पार्टी तथा प्रमुख प्रतिपक्षी पार्टी नेकपा एमालेको भातृ संगठन अनेरा सेव्यूका सचिव आरसी लामिछाने। अनुहार हेर्दा निकै भद्र लाग्ने लामिछानेले मुलुकका प्रधानमन्त्रीप्रति गाली गलौज गरेको भिडियो भाइरल भएसँगै उनको राजनीतिक सभ्यताप्रति प्रश्न उठ्न थालेको छ। उनले भिडियोमा प्रचण्डको टाउको काटेर सडकमा फुटबल खेलिदिने धम्की दिएका छन्। कम्युनिस्टहरूले पटक पटक भन्ने गरेका छन्, राजनीति समाज बदल्नको लागि गरिन्छ। यो भनाई विद्यार्थी राजनीतिमा त झनै जोरदार रूपमा लागू हुन्छ, तर तिनै विद्यार्थी नेता व्यवस्थाको खिलाफ या प्रश्न गर्नुभन्दा व्यक्तिमाथि अभद्र गाली गलौजमा उत्रिनुले भावी राजनीतिमाथि डरलाग्दो संकेत गर्दछ। राजधानीको रत्नराज्य क्याम्पसमा अध्ययनसँगै एमाले राजनीतिमा सक्रिय रहेका लामिछाने केपी ओली समूहका कार्यकर्ता हुन्। त्यसो त एमाले अध्यक्ष केपी ओलीलाई पनि सैद्धान्तिक बुझाइ भएको नेताको रूपमा समाजले बुझेको छैन। भाषणमा उखान टुक्का र तीखो गाली गर्न खप्पिस रहेका ओली सहभागी कार्यक्रममा हाँसोको फोहरा छुट्छ। उनले बोल्दै गर्दा लाग्छ उनी राजनेताभन्दा धेरै हास्य कलाकार हुन्। त्यसो त एमालेभित्र अभद्र र असभ्य कार्यकर्ताको जमात कति छन् भन्ने तथ्य केही महिना अघि पार्टीकै वरिष्ठ नेता माधव कुमार नेपालले बताएका थिए। मान्छेलाई कि पुरै कालो कि पुरै सेतो ठान्नु हुँदैन, कि पुरै राम्रो कि पुरै नराम्रो ठान्नु हुँदैन, उनले एक टेलिभिजनमा भनेका थिए। द्वन्द्वात्मक तरिकाले हामीले विश्लेषण गर्नुपर्छ। नेपालले पार्टीभित्र चरम अराजकता बढ्दै गएको दावी गरेका थिए। नराम्रो कुरा हाबी भएपछि राम्रो कुराहरू ओझेलमा पर्दै जान्छन्, उनले भनेका थिए। यहाँभित्र मनभरि कुराहरू छ, त्यो उम्लिरहेको छ। नेपालले भने जस्तै पार्टीहरूभित्र यस्ता प्रवृत्ति उम्लनु खतराको संकेत हो। यस्तै प्रवृत्तिहरू हुर्कँदै जाने हो भने लोकतान्त्रिक मुलुकका युवा र तालुवानी लडाकुमा के फरक हुन सक्छ र? चाहे कसैले केपी ओलीको टाउको काटेर सडकमा फुटबल खेल्ने धम्की किन नदियोस्, धम्कीको राजनीति अब अन्त्य हुनु जरुरी छ।